नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रतिपक्षमा छ। गत वर्ष मंसिरको आम चुनावबाट राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निभाउने उद्घोष गरेको थियो। तर बोली एउटा काम अर्को भने झैं संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले रचनात्मक प्रतिपक्षको भूमिका देखाउन सकिरहेको छैन। बरु राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीमाथि नै प्रश्न उठ्न थालेको छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको उपग्रह जस्तै व्यवहार देखाइरहेको टिप्पणी समेत भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विविध विषयमा चर्चा भइरहँदा यति बेला भने सभापति रवि लामिछानेको भेटघाट र दौडधुपको चर्चा भइरहेको छ। यसका साथै राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक दस्तावेज तयार गरेको छ। यसको पनि राजनीतिक वृत्तमा चर्चा चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने परिकल्पना गरिएको छ। यति बेला मुलुकमा बहुदलीय शासन व्यवस्था रहेको छ। बहुदलीय शासन व्यवस्थाकै माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो ठूलो दल समेत बनेको छ। तर व्यवस्थाकै विपक्षमा गएर राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिएको हो। यस्तोमा अन्य राजनीतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजलाई स्वीकार गर्लान्?
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको बहुदलीय शासकीय स्वरूपको विपक्षमा देखिएको छ। रवि लामिछाने सभापति रहेको रास्वपाले आफ्नो राजनीतिक दस्तावेजमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने नीति अगाडि सारेपछि अहिलेको शासकीय स्वरूपको विपक्षमा रहेको स्पष्ट भएको हो। यतिबेला मुलुक 2072 सालको संविधानमा टेकेर बहुदलीय गणतन्त्रात्मक शासन व्यवस्थामा रहेको छ। देशभरका प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रका सांसद र समानुपातिकमा 110 सांसद गरी 275 सांसदको प्रतिनिधि सभा सदस्य रहने व्यवस्था छ। निर्वाचित भएर आएका विभिन्न पार्टीका सांसदहरूले प्रधानमन्त्री बन्न पहिला पार्टीको संसदीय दलको नेता बन्नुपर्ने र त्यसपछि मात्रै बहुमत सांसद जुटाएर प्रधानमन्त्री बन्न सक्ने प्रावधान रहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रत्यक्ष भोटिङका माध्यमबाट प्रधानमन्त्री बन्न पाउनुपर्ने व्यवस्थाको पक्षमा पुगेपछि राजनीतिक बहसको विषय बनेको हो। अन्य राजनीतिक दलहरूले भने रास्वपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिकल्पना गरेर देशको शासन सत्ता एकात्मक गर्न खोजेको आरोप लगाएका छन्।
हाम्रो संसदीय परिपाटीमा हैन जुन प्रकारले पहिले त बहुमत ल्याएको पार्टीले चाहिँ प्रधानमन्त्री हुने, त्यसपछि सबभन्दा ठुलो पार्टीले चाहिँ प्रधानमन्त्री हुने आदि इत्यादि गर्दै हुनुपर्नेमा यहाँ त्यो नभइकन चाहिँ यहाँ सबभन्दा सानो पार्टीले पनि चाहिँ प्रधानमन्त्री चलाइरहने चाहिँ जुन परिपाटी भयो, यो भ्रष्टाचारको चाहिँ जड भएको छ। जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा छ अथवा राष्ट्रपतिको कुरा छ, हाम्रो देशमा त्यो भनेको एउटा तानाशाह जन्माउने प्रयास गर्नु हो हैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नु त्यो अनकन्ट्रोल हुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नु पनि त्यो झन् महा अनकन्ट्रोल हुन्छ। त्यसकारणले चाहिँ यो हाम्रो जस्तो देशमा संसदीय परिपाटी त्यो पनि चाहिँ 47 सालको संविधानले जुन परिकल्पना गरेको छ, जसमा प्रधानमन्त्री छान्ने, प्रतिपक्षी दलको नेता आदि इत्यादि यी जुन परिपाटी छ त्यो नै सबभन्दा नै उपयुक्त नै हुन्छ जहाँसम्म शासकीय स्वरूपको छ र यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ पटक्कै सुहाउँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा लागू हुन पहिलो कुरा त संसदमा 2/3 सांसद र आफ्नो नेतृत्वको सरकार हुनुपर्छ, जबकि रास्वपा अहिले जम्मा 21 सिटका साथ संसदमा उपस्थित छ। अहिलेका लागि रास्वपाको यो एजेन्डा बालुवामा पानी खन्याए जस्तै हो। तर रास्वपा यतिबेला सरकार बाहिर रहेर मिसन 2084मा लागेको छ।
नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ।
राजासहितको प्रजातन्त्रको पक्षमा रहेको राप्रपा समेत रास्वपाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा हाललाई सोच्न नसकिने बताएको छ।
हेर्दाखेरि सुन्दाखेरि नयाँ अवधारणा चाहिँ देखे तापनि तत्कालै यसलाई कार्यान्वयन गर्ने दृष्टिकोणले र प्रश्नहरू उठ्ने, पार्टीकै आएर प्रधानमन्त्री गएर सरकारहरू गएर बाहिर सम्झौता गर्दाखेरि त साधन स्रोत बेचिएको, स्वाधीनता बेचिएको र बाह्य लाभको अथवा कम्फोर्टको, बाह्य कम्फोर्टको चाहिँ सम्झौता र नीतिहरू हुन्छ भने एउटा व्यक्तिको हातमा अधिकार गएर गयो भने चुनाव खर्चिलो पनि र फेरि कहीँ आएर एकात्मकवादको चाहिँ आउँछ कि भन्ने डर हो। तैपनि यसलाई सोचेर विचार गरेर समय परिस्थितिमा छलफल गर्नुपर्छ।
नेपाली राजनीतिमा 240 वर्षीय राजतन्त्र, 104 वर्षीय जहानीय राणा शासन, 2007 सालको प्रजातन्त्र, 2017 सालको पञ्चायत, 2046 सालको जनआन्दोलन र प्राप्त प्रजातन्त्र पुनर्स्थापना, 10 वर्षे सशस्त्र द्वन्द्व, 62-63को जनआन्दोलन, 2065 सालमा स्थापना भएको गणतन्त्र र 2072 सालको संविधान अनुसार मुलुकको शासन पद्धति चलेको छ। नेपालमा विभिन्न राजनीतिक कालखण्डमा नेपाली जनतालाई नेपाली राजनीतिक दलहरूले विभिन्न शासकीय स्वरूप मार्फत आश्वासन दिइरहेका बेला रास्वपाले समेत अर्को शासकीय स्वरूपको परिकल्पना गरेको हो। रास्वपाको उक्त एजेन्डाले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दौडधुप बढेको छ। सत्ता र सरकारभन्दा पर बसेका रवि पछिल्लो समय राजनीतिक भेटघाटमा व्यस्त हुन थालेका छन्। 21 सिटका साथ संसदको चौथो ठूलो शक्तिका सभापति रहेका लामिछाने पार्टीको संगठन विस्तारका साथै राजनीतिक भेटघाट र विकास निर्माणको कामको अनुगमनमा लागेका हुन्। रविले माओवादी परित्याग गरेर कृषि पेसातिर लागेका लोकेन्द्र विष्टसँग भेटवार्ता गरेका छन्, जसलाई अर्थपूर्ण ढंगले हेरिएको छ।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दौडधुप ह्वात्तै बढेको छ। सत्ता र सरकारभन्दा बाहिर रहेका लामिछाने पछिल्लो समय पार्टीको संगठन विस्तार र राजनीतिक भेटघाटमा व्यस्त छन्। लामिछाने सार्वजनिक मञ्चबाटै सरकारको कट्टो आलोचना गरिरहेका छन्। त्यसका अलावा विकास निर्माणका कामको समेत अवलोकनमा समय खर्चिरहेका छन्। शनिबार नागढुङ्गा सुरुङ मार्ग अवलोकन गरेका लामिछानेले आइतबार 10 वर्षे सशस्त्र द्वन्द्वमा महत्त्वपूर्ण अनुभव बटुलेर माओवादी परित्याग गरेका लोकेन्द्र विष्टसँग समेत भेटवार्ता गरेका छन्, जुन भेटलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। रास्वपा सभापति लामिछाने नागढुङ्गा सुरुङ मार्ग अवलोकनमा दलबलका साथ पुगेका थिए। लामिछानेले साथमा पार्टीका उपसभापति डीपी अर्याल र नेता स्वर्णिम वाग्ले लगायतका दर्जनौं नेता कार्यकर्ता लिएर सुरुङ मार्गको अवलोकन गरेका हुन्।
राम्रो फिल भइरहेछ, देखिरहेको छु, यसको इन्फर्मेसनहरू लिइरहेको छौँ, यहाँ के बाधा रहेछ, के अप्ठ्यारो रहेछ भनेर बुझ्दैछौँ। सम्भवतः अहिले बुझेअनुसार अब 1.5 वर्षमा चाहिँ यो अपरेसनमा आउँछ अरे भन्ने जानकारी गराउँदै हुनुहुन्छ इन्जिनियर साहबले।
नागढुङ्गा सुरुङ मार्ग अवलोकनमा अर्थविद स्वर्णिम वाग्लेलाई साथमा राखेर अवलोकनमा पुगेका लामिछानेले विकास निर्माणको काममा ढिलाइ हुने गरेको बताएका थिए। लामिछानेले मुलुकको विकास निर्माणमा राष्ट्रिय गौरवका आयोजनाले ठूलो अर्थ राख्ने बताएका थिए।
धेरै आयोजनाहरू एउटा दुईटा कुराले, एउटा मुआब्जाले, एउटा दुईटा समस्याहरूले अड्किएको अवस्था छ। त्यसलाई पनि मध्यनजर गर्दै हामीले यसमा आवाज उठाउनु पर्ने अवस्था आउँछ। कयौँ देशहरूमा त यस्तो व्यवस्था छ कि विकास निर्माणका राष्ट्रिय गौरवका आयोजनामा बाधा अडचन पुर्याउने मान्छेलाई आर्मीले समेत अलिकति इन्टरफेयर गर्ने, अलिकति सलिड इन्टरफेयर गर्ने किसिमका व्यवधान मतलब व्यवस्थाहरू पनि छन्।
सत्ता र सरकारबाट पर बसेर राजनीति र जनजीविकाको सवालमा आवाज उठाइरहेका लामिछाने 2084को आम चुनावको तयारीमा जुटेका छन्। त्यसै अनुसार लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नाम चलेका अनुहार ल्याउन खोजिरहेको समेत देखिन्छ। त्यसै क्रममा 10 वर्षे सशस्त्र द्वन्द्वमा सहभागी भएर मन्त्री समेत भइसकेका तर अहिले माओवादी परित्याग गरेर कृषि फर्म सञ्चालन गरिरहेका लोकेन्द्र विष्टसँग समेत आइतबार औपचारिक भेटघाट गरेका छन्। भेटघाटमा वर्तमान राजनीतिक अवस्था र आगामी दिनमा सहकार्यको विकल्पबारे कुराकानी भएको बताइएको छ। विष्ट पूर्व मन्त्री समेत हुन् भने अहिले दाङमा ड्रागन फार्म खोलेर बसिरहेका छन्। पार्टी खोलेको 6 महिनामै देशको उपप्रधानसहित गृहमन्त्री बनेका लामिछाने सत्ताको लोभमा लाग्दा हन्डर खाएपछि 2084को चुनावपछि प्रधानमन्त्री बन्ने दाउमा लागेका छन्। उक्त मिसनलाई सार्थकता दिन देशभर दौडधुप गरिरहेको उनी आफैले समेत बताउने गरेका छन्।
नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिले देखिने जुन प्रयासहरू चलेको छ, त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ।
लामिछाने गत पुस 10 को बालकोट भेलाबाट पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधानसहित गृहमन्त्री बनेका थिए। तर पछि नागरिकता दुरुपयोगमा दोषी ठहरिँदा सांसद र गृहमन्त्री पद धरापमा परेको थियो। त्यसयता लामिछानेको जीवनमा धेरै उतार चढाव आएका छन्। मन्त्री र सांसद पद धरापपछि लामिछानेले सरकारबाट हात झिकेका थिए। त्यसयता वैशाख 10 को उपचुनाव जितेर सांसद बनेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बस्न थालेपछि लामिछाने फुर्सदिला भएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सन्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकबिन, नेपाली राजनीतिमा 240 वर्षीय राजतन्त्र, 104 वर्षीय जहानिया राणा शासन, 2007 सालको प्रजातन्त्र, 2017 सालको पञ्चायत, 2046 सालको जनआन्दोलन र प्राप्त प्रजातन्त्र पुनर्स्थापना, 10 वर्षे सशस्त्र द्वन्द्व, 2062-63 को जनआन्दोलन, 2065मा स्थापना भएको गणतन्त्र र 2072 सालको संविधान अनुसार मुलुकको शासन पद्धति चलेको छ। नेपालमा विभिन्न राजनैतिक कालखण्डमा नेपाली जनतालाई नेपाली राजनैतिक दलहरूले विभिन्न शासकीय स्वरूप मार्फत आश्वासन दिइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले समेत अर्को शासकीय स्वरूपको परिकल्पना गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उक्त एजेन्डाले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।